नमस्कार, म अर्जुन ज्ञवाली। देख्दा घटनाहरू अत्यन्तै सामान्य तौरबाट आएका हुन्छन्, तर त्यसका पछाडिको त्यसको आधार निर्माण एकै रातमा चाहिँ हुँदैन। र अहिले नेपालमा ठिक त्यस्तै अवस्था सिर्जना भएको छ, कसैले कल्पनै नगरेको अवस्था। प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नुपर्ने, नेताहरूका घरहरू, तिनका पार्टी सङ्गठन होइन, उनीहरूका वर्गीय सङ्गठनहरू कहाँ थिए ती नेताहरू भाग्दा, जो अहिले फेरि त्यस खालका पात्रहरू, मैले त उनीहरूलाई टोले गुन्डा भन्ने गरेको छु, यो जस्तो नेवी सङ्घ, अखिल, तरुण दल, वाइसिएलहरूलाई, किन भन्दा त्योभन्दा माथि नै उनीहरूको चिन्तन छैन होइन। जब उनीहरूको नेता सेनाको हेलिकप्टरमा भागेर ब्यारेकभित्र सुरक्षित हुनु परेको छ, घरहरू खरानी भएका छन्, लुकेर बसेका छन्। अब अलिकति सेनाले के भन्दा शान्ति कायम गरिसकेपछि, यिनको सुरक्षा गरिदिइसकेपछि अनि फेरि यिनीहरूमा त्यो हिजोको मानसिक फोबिया फेरि चाहिँ के भन्दा प्रस्तुत हुन थालेको छ। जस्तो अहिले एउटा तपाईँको चाहिँ के भन्दा बहस बाहिर ल्याउन खोजेका छन् उनीहरूले, विशेष त यो पार्टीका मान्छेहरूले। उनीहरूले बाहिर के बहस तपाईँको चाहिँ सिर्जना गर्न खोजेका छन् भने, जस्तो सेनाले पार्टी नेताका घर पनि सुरक्षित गरिदिएन, सिंहदरबार पनि सुरक्षित गरिदिएन भन्ने खालको। त्यो हो, तिमीहरूले भनेको कुरा ठिक हो। म यो गुन्डाहरूलाई भन्छु, म यो नेवी सङ्घ, तरुण दल, अनेरास्ववियु पाँचौँ, अनेरास्ववियु छैटौँ, अखिल क्रान्तिकारी, वाइसिएल नाम गरेका जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना भन्ने यी लठैत आवारा गुन्डा अनि यी फन्डिङहरूलाई चाहिँ मैले के भन्छु भने, 58 सेनाले त तिमीहरूको नेतालाई कम्तीमा पनि हेलिकप्टरमा लगेर सुरक्षित गर्यो, ब्यारेकभित्र रामचन्द्र पौडेललाई सुरक्षित गर्यो, केपी ओलीलाई सुरक्षित गर्यो, शेरबहादुर देउवालाई पनि लग्यो, विद्यादेवी भण्डारीलाई पनि लगेर सबैलाई सुरक्षित गर्यो। तर 58 जेठ 19 मा त दुईटा सैनिक गणभित्र राजपरिवार पनि सुरक्षित रहेन। त्यस विषयमा त तिमीहरू कहिले पनि बोलेनौ होइन, किनभने अधिराज कुमार ज्ञानेन्द्र केन्द्रित गरेर एउटा प्रोपागन्डा गर्यो। त्यत्रो दुईटा सेनाका गणहरूले के हेरेका थिए, राजाका एडिसीहरूले के हेरेका थिए, यो कुरा त तिमीहरूले कहिले पनि उठाएनौ नि। अबका दिन कस्ता आउँछन् भन्दा यो जो टोले गुन्डा प्रवृत्तिबाट नेता भएका, यो पर्रायु सङ्घ होइन, अथवा यो वाइसिएल, अखिल, नेवी सङ्घ, यसबाट नेता बनेका छन् नि, जस्तो शङ्कर पोखरेल अनेरास्ववियुबाट नेता बनेको, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा नेवी सङ्घबाट नेता बनेका भए। अब जस्तो अब माओवादीमा हेर्ने हो भने अखिल क्रान्तिकारीबाट नेता बनेकाहरू भए। अब यो पुस्ता यो चिन्तनले जल्ने दिन नआउला भन्न सकिँदैन होइन। अहिले त तिमीहरूको नेताका त घर मात्र जलेका छन्, अब तिमीहरूको जल्ने दिन मैले देखेको छु है, किनभने यो अवस्था हामीले पहिले देखेका थियौँ। त्यसैले हामीले ग्लोबल पोलिटिक्स र भू राजनीतिको विषयमा पटक पटक हामीले यो अभियान चलाएको, विचार चलाएको त्यत्तिकै होइन नि, त्यत्तिकै त हामीले चलाएको होइन। तर पार्टीको झोला बोकेर मनोरोग बोकेकोहरूले त कहिले पनि यो तथ्यलाई चाहिँ स्वीकारेन होइन। उनीहरूले यसलाई गालीको रूपमा लिए, यी त सधैँ बोलिरहेको छन्, अब यिनीहरूले भने जस्तो हो र होइन, हाम्रो यत्रो सङ्गठन छ, यत्रो पार्टी छ, यी त्योभन्दा माथि छैन चिन्ता। त्यसैले अहिलेको नेपालको घटना इजिप्टसँग मिल्दोजुल्दो छ। यो बङ्गलादेश श्रीलङ्का भन्दा पनि यसलाई तपाईँको के भन्दा इजिप्टमा सन् 2011 मा भएको अरब स्प्रिङ लाइक कलर रेभोल्युसन भनिन्छ, जस्तो अहिलेको नेपालको जेनजी युवा आन्दोलन भयो, यो इजिप्टको घटनासँग मिल्दछ है। त्यसैले परिस्थितिहरू अझै पनि हाम्रो काबुमा छ, सेनाले सही समयमा बुद्धि पुर्याउने हो भने होइन। अब बुद्धि पुर्याइएन भने, काबुबाट बाहिर गयो भने मुलुक अफगानिस्तान बन्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यति बेला सेना पनि रहँदैन। अब के भन्दा मुलुक के भन्दा गृहयुद्धको चपेटामा फस्नु, वैदेशिक अब शक्ति केन्द्रको क्रीडास्थल बन्नु, त्यो अवस्था अहिलेको सेनाको लागि पनि घातक हुन्छ। मैले किनभने अफगानिस्तान, कम्बोडियाको कुरा मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा सार्वजनिक गरेको हुनाले म त्यतातर्फ गइनँ, त्यो दोहोऱ्याउन गएँ। जस्तो यो इजिप्टकोसँग किन मिल्दो छ भने यो इजिप्टमा सन् 2011मा करिब आजभन्दा 13-14 वर्ष पूर्व 2014मा उनीहरूले युक्रेनमा गरेर जेलेन्स्की ल्याए। उनीहरूले त्योभन्दा 3 वर्ष पहिला उनीहरूले इजिप्टमा पनि यस्तै घटना चाहिँ उनीहरूले घटाएका थिए। 2011को 25 जनवरीदेखि सुरु भएर 18 दिनमा समाप्त भएको इजिप्टको कलर रिभोल्युसनले त्यहाँको सत्तामा होस्नी मुबारक थिए। होस्नी मुबारकलाई सत्ता त्याग्न बाध्य बनाएको थियो। जस्तो अहिले नेपालमा ओली र देउवाले सत्ता त्याग्न बाध्य बनायो, त्यसै गरी त्यो कलर रिभोल्युसनले होस्नी मुबारकलाई इजिप्टमा सत्ता त्याग्नका निमित्त बाध्य बनाएको थियो। त्यसपछि तपाईँको सन् 2011को 25 जनवरीमा हैन, जनवरी त्यो रेज डे भन्छ 25 जनवरीलाई, त्यो रेज डेमा कायरोको तहरिर स्क्वायर र अन्य क्षेत्रमा लाखौँ प्रदर्शनकारीहरू सडकमा उत्रे, जसमा 886 जनाको मृत्यु भएको थियो, 6000 घाइते भएका थिए। र त्यसपछि त्यहाँ उपराष्ट्रपति ओमार सुलेमानले राष्ट्रपति मुबारकको राजीनामा स्वीकृत गरे र सत्ता सुप्रिम फोर्सेस अफ आर्म फोर्सेसले सम्हाल्यो। अब यहाँ पनि के भयो भन्दा जस्तो 8 सेप्टेम्बर जेनजी आन्दोलन उठ्यो, त्यो आन्दोलन उठिसकेपछि जस्तो अब अहिलेसम्म 76 जनाको मृत्यु भएको कुरा आएको छ, अझ योभन्दा पनि बढी अब बढ्ने देखिन्छ। यहाँ हजारौँ घाइते भए र सत्ता, अब सत्ता के भयो भन्दा सेनाको बलमा, सेनाको कोर्टबाट यो सत्ता निर्माण भयो। यो सत्ता सेनाले बनाएको सत्ता, अहिलेको सुशीला कार्कीको सत्ता। अब राष्ट्रपति रामचन्द्र पौडेल सैनिक ब्यारेकभित्र थिए, प्रधानमन्त्री ओली ब्यारेकभित्र थिए, हैन, सम्भवतः पूर्व राष्ट्रपति विद्या भण्डारी पनि ब्यारेकभित्र हुनुहुन्थ्यो। तमाम नेताहरू सबै ब्यारेकभित्र सुरक्षित रहे र राष्ट्रपतिले सेनाको मातहतमा यो सरकार, यो संविधान सकिसकेको छ, अझै पनि संविधान छ, यस्तो तपाईँको चाहिँ नि मनोरोग पालेर हैन। अब यो तपाईँको चाहिँ यो त सुशीला कार्की यो संविधान अनुसार बनिया हो, यस्तो मनोरोगी विश्लेषण गर्ने यहाँको वकिलहरू, कानुनविदहरू, हैन, यो कुन किसिमको मनोरोग हो लोकतन्त्र भन्ने? त्यस कारण यो सकिसक्यो संविधान, यो सेनामा गयो फर्स्ट स्टेप, हैन। अब हिजो पो तपाईँको के भन्दा राजा थियो र राजाले त्यो कुरा ब्यालेन्स गरे हुनाले चाहिँ के भन्दा त्यो बाहिर चाहिँ देखिया थिएन। अब त्यो त फ्रन्टमा गयो, किनभने पहिलो पटक फ्रन्टमा अब सेना देखियो है, सेना देखियो र सेनाको मातहतको अब खम्पा मैत्री, हैन, किन दलाई लामाको शुभकामना आइसकेको छ, यो खम्पा मैत्री सरकार चाहिँ बन्यो अनि यसलाई यो रूपमा लिनुपर्छ। यो मैले इजिप्टको हेरेँ, त्यो मैले तुलना किन गरेको भन्दा अझ भयावह स्थिति आउन सक्छ क्या। तर किन भन्दा अब यिनमा त कुनै शून्य चिन्तन छैन, पटक्कै चिन्तन छैन हेर्नुहोस्। किनभने यो नेविसङ्घ अखिल छैटौँ पाँचौँ, अब यो अखिल भारत नेपाली एकता समाज भनेर यो आएको मान्छेको दिमाग पुरै मनोरोगले भरिएको छ, हैन, एकदमै मनोरोगी छन्। अब जस्तो के भन्दा कानुनी क्षेत्र पनि यस्तै मनोरोगी, सबै फेरि त्यही पार्टी मार्फत पार्टीकरण गरेका छन्। तिनीहरूको भनेको के भन्दा त्यो मनोरोगबाट ठ्याक्कै माथि छैन। अब अधिकारकर्मी सर्मी भनेका त ती एनजिओका तपाईँको भरौटीहरू हुन्, उनीहरूले त कसैको काम गरिरहेछन्, उनीहरूको कुरा छोड्नुहोस्।
त्यसैले यहाँ स्वतन्त्र चिन्तन मार्फत यथार्थता ल्याउने पनि छैन। र अब सोसाइटीलाई पनि कस्तो मनोरोगी बनाएका छन् भन्दा त्यो स्वतन्त्र चिन्तन जसले सार्वजनिक गर्छ त्यो पचाउनै नसक्ने मनोरोगी बनाइदिएका छन्। यस्तो खालको सोसाइटी यिनीहरूले निर्माण गरेका छन्। यसलाई मैले इजिप्टसँग किन तुलना गरेँ भन्दा ठ्याक्कै मिल्दोजुल्दो छ। सन् 2000 को इजिप्टको जो अरब स्प्रिङलाई कलर रेभोल्युसन र यहाँको जेन्जी रेभोल्युसन ठ्याक्कै ठ्याक्कै मिल्दोजुल्दो छ। त्यसपछि त्यो इजिप्टमा जब अरब स्प्रिङलाई कलर रेभोल्युसन बन्यो, त्यो कलर रेभोल्युसन पछि जसरी नेपालमा अब यो रिभोल्युसन जेन्जी रिभोल्युसन भयो, तर अब जेन्जी मुभमेन्टका युवाहरू सबैलाई बाहिर राखियो। जसले आन्दोलन गरेको थियो त्यसको प्रतिनिधित्व अहिलेको गभर्मेन्टमा छैन। यो त्यो सबैलाई बाहिर राखियो र यो अहिलेको सुशीला कार्कीको सरकार चाहिँ बनाइयो। इजिप्टमा पनि यस्तै गरिएको थियो। इजिप्टमा जो आन्दोलनकारी थिए त्यति बेला होस्नी मुबारक विरुद्ध जो इजिप्टमा सन् 2011 मा अरब स्प्रिङलाई कलर रेभोल्युसन सिआइएले चलाएको थियो, त्यसमा इस्लामिक ब्रदरहुड त्यो सरकारमा सहभागी भएन, बाहिर रह्यो। जस्तो अहिले नेपालमा जेन्जी मुभमेन्ट चलाउने, किनभने ती युवाहरूलाई त म केही पनि भन्दैन, बिचरा ती हाम्रा छोराछोरीको उमेरका हुन्, त्यो 18 देखि 28 वर्षका युवाहरू होइन, हाम्रै छोराछोरीका उमेरका युवाहरूलाई चाहिँ म केही पनि भन्दिनँ त्यो। तर त्यो बाहिर त राखियो, त्यो चलाउने पङ्क्ति त बाहिर राख्यो र यो सुशीला कार्कीको गभर्मेन्ट बनाइयो, बाहिरबाट बनाइयो। सुशीला कार्कीको गभर्मेन्ट त जेन्जी मुभमेन्टभन्दा बाहिरबाट बनाइयो। त्यस्तै इजिप्टमा मोहम्मद मोर्सीलाई बनाइएको थियो, यहाँ सुशीला कार्कीलाई बनाए जस्तै ब्रदरहुडलाई बाहिर राखेर मोहम्मद मोर्सीलाई बनाइयो। जसरी यहाँ जेन्जीलाई बाहिर राखियो, इजिप्टमा ब्रदरहुडलाई बाहिर राखियो। इजिप्टमा ब्रदरहुडले गरेको थियो, यहाँ जेन्जीले गरे जस्तो। र सन् 2012मा मोर्सी राष्ट्रपति बने र सन् 2013मा फेरि अर्को आन्दोलन भयो, किनभने आन्दोलनकारी त बाहिर छन्, जस्तो अहिले पनि जेन्जीहरू त बाहिर छन् नि त, त्यो मुभमेन्ट चलाउनेहरू त सबै बाहिर बसेका छन्। र सन् 2013मा फेरि इजिप्टमा अर्को आन्दोलन भएर त्यसले अब्देल फतह सिसी, त्यसपछि अब्देल फतह सिसी सत्तामा आए। मैले यहाँ त्यो दिशातर्फ गइरहेको देखेको छु। तर अब यो तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, यो मसाल तपाईँको यो बनारसबाट पुष्पलाल बिपी भनेर आएको मान्छे त कस्तो बनाएको रहेछन् हेर्नुहोस्, कस्तो मानसिक तपाईँको चाहिँ फोबिया बोकेको चाहिँ बनाएका रहेछन् होइन। अब यिनको त त्यो कमिटी अनि पार्टी होइन, त्योभन्दा माथि यिनी उठेकै छैनन्। मैले ल्याएको प्रजातन्त्र, मैले ल्याएको लोकतन्त्र, मैले ल्याएको गणतन्त्र, त्योभन्दा माथि यिनीहरूको मानसिकता ठ्याक्कै शून्यमा छन् यिनीहरू। त्यसले मैले अब यो देखेको के हो भन्दा अहिले घर मात्र जले, सम्भव त मलाई लाग्छ यो घर जलेकाहरूले बुझिसके, किन बाबुरामले नबुझ्या त होइन, जस्तो प्रचण्डले नबुझ्या त होइन यो, अब ओली शेरबहादुरले पनि बुझिसके होइन। जस्तो मैले अघि हेर्दै थिएँ अर्जुन नरसिंह केसीको भाइले भन्दै हुनुहुन्थ्यो मेरो घर त के भन्दा माओवादी आएर जलायो भनियो, भनेपछि काङ्ग्रेसका जलाउन माओवादी प्रयोग गरियो, एमालेको जलाउनलाई स्वतन्त्र पार्टीहरू प्रयोग गरियो होला, अब माओवादीको जलाउनलाई बालेनहरू प्रयोग गरियो। भनेपछि यहाँ त फरक फरक पार्टबाट यो मुभमेन्ट आएको रहेछ नि त, क्यालकुलेटिभली आएको त यहाँ देखियो। मैले त्यो बद्री नरसिंह केसीको हेर्दै थिएँ, मैले टिकटकमा भिडियो हेरेको थिएँ, उहाँले देखाइराख्नु भएको थियो यो, किनभने मेरो घर जलाउन माओवादीहरू आयो भनेर चाहिँ उहाँले देखाउनु भयो। त्यो त माओवादी त ब्यानर थियो होइन, अब फेरि माओवादी कहाँ जलाउनु के भन्दा अर्कोलाई पठायो होइन, जस्तो एमालेकोमा जलाउन अर्कोलाई पठायो भनेपछि अब मुभमेन्ट जसरी इजिप्टमा जुन किसिमले यो चलाइएको थियो यो सन् 2011मा, ठ्याक्कै त्यही किसिमले यहाँ आयो। किनभने अब आन्दोलनकारीभरि बाहिर रहेका छन्। मलाई लाग्छ यो अहिलेको मैले सेकेन्ड पुस्ताको हेरेको छु, जस्तो मैले हेरेँ जस्तो चन्द्र भण्डारीलाई अझै जलेर पनि शुद्धि चाहिँ आएको रहन्छ होइन। मलाई यो मान्छे अहिले सुध्रे, किनभने यो त मान्छे चाहिँ रहकै हो हेर्नुहोस्, किनभने कृष्णप्रसाद भट्टराईलाई हराउनका निमित्त कोइराला क्याम्पमा बसेर भूमिका निभाएको मान्छे हो यो, होइन। यो दरबारीहरू नरिसाउन्, किनभने भट्टराईलाई हराउन त दरबार पनि लागेको, ऐश्वर्य नै लागेको, यता गिरिजा यता इन्डियन, किनभने महाकाली बहुदल आएपछि खान खोजेको इन्डियनले किशुनजीले त्यो कुरा स्वीकार्नु भएन। नस्वीकारेपछि होलान् उहाँका कमी कमजोरी छैनन् म भन्ने, सबै शक्ति किशुनजी हराउनलाई यो चन्द्र भण्डारी भन्ने मान्छे त्यो किशुनजी हराउन लागेको मान्छे खुल्ला रूपमा, यो अहिले बडो आदर्शवादी भनेर देखिया छ। अझै ग्यास चेम्बरमा जल्दा पनि शुद्धि चाहिँ आएको रहेछ, किनभने म अस्ति हेरेँ यो चन्द्र भण्डारी, गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई अनि घनश्याम भूषाल, रामकुमारी झाँक्री, त्यसपछि यो माओवादीका यो दुई चारजना सुकुल्डु गुन्डाहरू र अब यो लोकतन्त्र अग्रगमन यो भन्ने खालको चाहिँ यो एउटा वक्तव्य मैले हेरेँ। यस खालका मान्छेहरू भौतिक रूपमा सकिन सक्छन् भोलि, मैले यो देखिरहेको छु। यो मजाक होइन, यो न तिमीहरूले ल्याएको बहुदल हो, न तिमीहरूले ल्याएको गणतन्त्र हो, होइन, यो न तिमीहरूले ल्याएको परिवर्तन हो। यो तिम्रा नेता त कमसेकम हेलिकप्टरमा सुरक्षित रहे। तपाईँको दुईटा सैन्य गणभित्र वीरेन्द्र चाहिँ तपाईँको चाहिँ दरबारमा 58 जेठ 19 तपाईँको चाहिँ के भन्दा सिद्ध्याइएको छ। यहाँ हेलिप्याड कमसेकम बसर अल असद त तपाईँको मध्यपूर्वको यस्तै जो अली अल जुलानी जो ल्यायो सिरियामा, बसर अल असद त कमसेकम हेलिप्याडबाट रुसमा अवतरण त गरे, होइन। शेख हसिना वाजेद त कम्तीमा बङ्गलादेशबाट दिल्लीमा अवतरण त गर्नुभयो, सुरक्षित त हुनुहुन्छ। राजा वीरेन्द्रलाई त त्यो मौका पनि दिएन, जबकि दुईटा सैनिक गण छ। हेर्नुहोस् दरबारभित्र कहिले बोल्यौ तिमीहरू, कहिले यो विषयमा सोच्यौ? गुन्डाहरू चुनाव गरेका छन्, प्रजातन्त्र मैले ल्याएँ भनेका छन्, यो भनेका छन्, बिपी भनेका छन्, पुष्पलाल भनेका छन्, आवाराहरू। यति हुँदा पनि छैन। अब तिमीहरूको जल्ने दिन आउँछ, मैले देखेको। तिम्रा नेताका घर मात्र जले, कम्तीमा सेनाले सुरक्षित राख्यो, वीरेन्द्रलाई त सुरक्षित पनि राखे होइन नि त। ओली, प्रचण्ड, रामचन्द्रहरूलाई त सुरक्षित राखे होइन। वीरेन्द्र पनि त head of the state हो, सेनाको सुरक्षा त गर्नु पर्थ्यो नि त। रामचन्द्रको त सुरक्षा गर्यो यो सेनाले, केपी ओलीको त सुरक्षा गर्यो, शेरबहादुर विद्या भण्डारीहरूको त के भन्दा चाहिँ सुरक्षा दियो, तर राजा वीरेन्द्रको त सुरक्षा चाहिँ सेनाले दिएन नि। मेरो सुरक्षा जिम्मा होइन भने नि सेनाले। यति हुँदा पनि तिमीहरूको मानसिकता भनेको, त्यसरी मैले यसलाई मनोरोगी भन्छु कि यो मनोरोगी पङ्क्ति जस्तो यो शङ्कर पोखरेल, प्रदीप गेवाली मैले हेरिरहेको छु यिनीहरूको, मैले यो प्रतिबिम्बित भने यो सिचुएसनले गाउँ गाउँबाट जल्ने अवस्था सिर्जना हुन सक्छ। किनभने संरचना त सबै उनीहरूको छ, यिनीहरूले लोकतान्त्रिकरणका नाममा सबै एनजिओकरण गरेका छन्। यहाँसम्म कि सुरक्षा निकायमा पनि यिनीहरूले लोकतान्त्रिकरण भनेर चाहिँ सबै चाहिँ ध्वस्त गरेका छन्। हेर्नुहोस्, मैले यस सन्दर्भमा यसैमा भिडियो बनाएको छु। त्यसपछि तपाईँको इजिप्टमा के भयो भन्दा त्यहाँ इस्लाम र इसाईबीच टकराव बढ्यो। अब यहाँ त्यो सम्भावना देखिन्छ। जस्तो यहाँ कस्तो मान्छे बनाइयो भन्दा बालेन शाहको कानुनी सल्लाहकार ओमप्रकाश अर्याल जस्तो होइन, जो कुमारी प्रथा पनि रोक्नुपर्छ भनेर रिटाल्ने उनको श्रीमती, गाई खानुपर्छ भनेर रिटाल्ने उनको श्रीमान, दुइटै कुरा बाहिर आयो। भनेपछि कस्तो मान्छेलाई काठमाडौँ महानगरपालिकाले जिताएको रहेछ, कसरी अमेरिकनहरूले फिट गरेको रहेछ, बालेन शाह भन्ने कस्तो मान्छेलाई ल्याइएको रहेछ, हेर्नुभयो होला नि। अब त भनिसकेपछि अब यसले त यहाँको हिन्दू बौद्ध किनातमा त के भन्दा चिसो त पसाल्यो नि, यहाँको नेवा संस्कृतिमा त चिसो त पसाल्यो नि। त्यसैले जसरी इस्लाम र इसाई बीच टकराव बढ्यो इजिप्टमा र त्यो टकरावपछि त्यहाँको पर्यटन उद्योग ध्वस्त भयो, 10 लाख पर्यटक भागे। नेपालमा कतै त्यस्तै अवस्था आउने त होइन, होइन। अब यो प्रदीप गेवाली भन्ने दुई पैसालाई के थाहा छ? यो तपाईँको झन् के भन्दा गुल्मीमा 3 महिना पनि खाना खान नपुग्ने, अब अमेरिकन एजेन्ट भएर काम गरेको, अमेरिकनले त युज एन्ड थ्रो हो, तिमीहरूको औचित्य त सकियो होइन। यो बनारसमा बसेर रौला सूचना दिने चाहिँ शङ्कर पोखरेललाई के थाहा छ? होइन, के बुझिएको छ उसले? होइन, आर्मीको जागिर खाएर तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र र पशुपति मान्दैन भन्ने चाहिँ गगन थापालाई के थाहा छ? विश्वप्रकाशलाई के थाहा छ? यो सिस्टर निर्मलाको भतिजालाई चर्चको यो मजाक छ, यो ठट्टा हो, यो गुन्डा, यो वाइसेलका यो प्रज्वल शमशेरको सैनिक ब्यारेकबाट माओवादी हिंसा चलाएका तपाईँको चाहिँ यो वर्षमान पुन यी भन्नेहरूलाई के थाहा छ? अनि यिनको झोला बोकेका पत्रकारहरूले के बुझेका छन् यो? हैन, त्यसले यो सामान्य छैन, हैन। अब यहाँ के छ भन्दाखेरि पुरै झोले बनाइदिएको छ, हेर्नुहोस्। त्यसले मैले यो खतरनाक खतरा देखिसकेको छु, हैन। त्यसले त्यो अवस्थाले सेनालाई पनि सुरक्षित चाहिँ राख्दैन, किनभने अब जुलिया चाङ ब्लकले विवाह गराइदिएको, किनभने गणेशमान र कृष्णप्रसादले काङ्ग्रेस परित्याग गर्नुपर्ने अवस्था आउने, शेरबहादुर पटक पटक सत्तामा हुने अवस्था त्यसै आएको होइन, त्यसै आएको त होइन। कहिल्यै तपाईँको चाहिँ के भन्दा जुलिया चाङ ब्लक अमेरिकन राजदूतले विवाह गराइदिएको त्यत्रो अमेरिका पछाडि शक्ति छ भन्ने यो शेरबहादुर र आरजु राणाले यस्तो कहिले कल्पना गरेका थिए? ओलीले कहिले यस्तो कल्पना गरेका थिए भाग्नु पर्ला हेलिकप्टरबाट भन्ने? त्यस्तै यो गगन विश्वप्रकाश, यो चन्द्र भण्डारी, यो रामकुमारी झाँक्री, यो शङ्कर पोखरेल, प्रदीप गेवाली, यो पुस्ताले तिमीहरूले कल्पना गरेका छैन, तिमीहरू जिउँदै जल्ने दिन आउन सक्छ तिमीहरूको कारण। फेरि जस्तो यो आजको कारण कसले आयो? यो आजको कारण ल्याउन प्रचण्ड, शेरबहादुर र यो 46 सालपछिको 36 वर्षको कुशासन हो आजको अवस्था सिर्जना हुन। यो विदेशी मात्र देखेर त भएन, विदेशी त तिमीहरूले बनाइदिएको प्लेटफर्ममा खेलेको न हो। यो वातावरण कसले बनाइदियो? तिमीहरूले बनाइदिएको होइन यो वातावरण। 36 वर्षको कुशासनको परिणाम हो यो, हैन। अब तिमीहरूको परिणाम तिमीहरू जल्ने दिन आउनुपर्छ। आज महाकाली बेचेर घर बनाएका चप्पलेहरू घरबार पनि भएको छन्। ओलीको तपाईँको महाकाली बेचेर किन्या जग्गा त हो त्यो बालकोटको, होइन? महाकाली बेचेर बनाएको, हेर्नुहोस्, देश बेचेर बनाएको, शेरबहादुरको महाकाली बेचेर बनाएको, होइन? त्यही होइन, कहाँ आयो आज देश बेचेर बनाउनेहरू? त्यसकारण जल्ने दिन आउँछ, यो हेक्का राख। त्यसले हामीले के भन्दा भिड छ, भिडबाट पल्टिँदैछौ भनेर चाहिँ के भन्दा चाहिँ देखाउने मात्रै हो। भिडबाट पल्टन लायो भने त राम राम भन्नुभन्दा के, अब अस्ति शेरबहादुरलाई कुट्दाखेरि त राम राम भन्नु पर्यो, होइन? अब ओली भाग्दाखेरि राम राम भन्नुभयो, के छ त्यहाँ? यो अहिले वक्तव्य निकाल्ने यी टोले गुन्डा त कोही पनि आएनन् नि। शेरबहादुर कहाँ कोही गए यी टोले गुन्डा? ओली कहाँ कोही गए? होइन? यी वक्तव्य निकाल्ने टोले गुन्डा अहिले फेरि ठुला कुरा गर्ने। तिमीहरूको रेकर्ड राखेका छैनन् भन्ने ठानेको छौ, तिमीहरूको अभिव्यक्तिहरूको रेकर्ड छैन भन्ने ठानेको छौ अहिलेको उसमा। अबको मुभमेन्टले तिमीहरू भौतिक रूपमै सफाइ हुन बेर छैन, यस्तै उत्तेजनात्मक रूपमा जाने हो भने। त्यसले यो सहज होइन, किनभने यो त यहाँ सामान्य छैन, यो त राजा नै मारिएको देश हो बाबा, त्यो सामान्य घटना होइन नि। सन् 2001 को होइन, सन् 2001 को 2058 जेठ 19 को रोयल मेसेकेयर भनेको सामान्य होइन, दुईटा सैनिक गणभित्र भएको भनेको त्यो मजाक होइन। इजिप्टमा त्यसपछि आफू समर्थक मुबारक सरकार विरुद्ध अमेरिकाले एनजिओहरू मार्फत आन्दोलनकारीलाई फन्डिङ दिन थाल्यो। नेपालमा पनि ठ्याक्कै त्यही गर्यो नि त, फन्डिङ दिन थाल्यो र National Endowment for Democracy, USAID, International Republic Institute, National Democratic Freedom House जस्ता आइएनजिओ मार्फत इजिप्टमा यसरी नै सहयोग गर्यो। जस्तो यहाँ पनि, जस्तो अहिले के छ, अहिलेको सरकार के हो, सबै आइएनजिओको। यहाँ सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश या वा भन्छ, सबभन्दा खतरनाक मान्छे हेर्नुहोस्, सबभन्दा डेन्जर यो सुशीला कार्की। उनका फैसला हेर्नुहोस् नेपालको धर्म संस्कृतिका विरुद्ध। अब कस्तो छ, बलि प्रथा रोक्नुपर्छ भनेर फैसला गर्ने सुशीला कुमारी, नेपालको कुमारी परम्परा बन्द गर्नुपर्छ भनेर रिट हाल्ने ओमप्रकाश अर्यालको श्रीमती। ल हेर्नुहोस् कस्तो डरलाग्दो छ क्याबिनेट। अर्को यो रामेश्वर खनाल, ठ्याक्कै बाबुरामको यो अर्को कपी हो होइन, अर्को ठ्याक्कै तपाईँको चाहिँ जेलेन्स्कीको रूपमा। अब यहाँ बनाउनु त एकदम कुलमान घिसिङ भनेर चर्चामा ल्याएको छन्, कुलमान घिसिङ कस्तो बनाएको छ गभर्मेन्ट हेर्नुहोस्। टोटल तपाईँको यो जेलेन्स्की 1 अभ्यास हो यो सेनाको बलमा है। फेरि यो सेनाको सहभागिता बिना त यो गभर्मेन्ट बनेको छैन। जसरी त्यो एनजिओ आइएनजिओहरू मार्फत त्यो सहयोग गयो, नेपालमा पनि ठ्याक्कै त्यही गरियो। र सन् 2008मा न्युयोर्कमा फ्रिडम हाउसबाट सोसल मिडिया प्रयोग प्रदर्शन सङ्गठन र निगरानीको तालिम आन्दोलनको नेतृत्व गर्नेहरूलाई इजिप्टमा दियो र नेपालमा पनि ठ्याक्कै त्यही गरियो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी कहाँबाट आयो? सोसल मिडियाको उसबाट आयो। जस्तो बालेन शाहहरूलाई कसरी ल्याइयो? सोसल मिडियाको क्याम्पेनिङबाट लिएर आइयो। हेर्नुहोस्, नेपालमा पनि ठ्याक्कै त्यही प्रयोग हो, होइन, त्यही प्रयोग हो। र आन्दोलनपछि अमेरिकाले इजिप्टको नयाँ सरकारलाई 160 मिलियन डलरको आपतकालीन सहयोग घोषणा गर्यो। जस्तो यहाँ पनि घोषणा ट्रम्पले भनिसक्यो नि, हामी नेपालको अहिलेको सरकारलाई पूर्ण सहयोग गर्न तयार छौँ भनेर त ट्रम्पले भनिसक्यो, होइन। तपाईँको दलाई लामाको शुभकामना सन्देश आइसक्यो है। र सन् 2012मा मोर्सी सरकारलाई समर्थन गरेको अमेरिकाले, अब हेर्नुहोस् है, इजिप्टमा सत्ता पलट गरेर जसरी यहाँको जेनजी मुभमेन्टले सत्ता पलट गर्यो, त्यसै गरी जब इजिप्टमा अरब स्प्रिङलाई कलर रेभोल्युसनले सत्ता परिवर्तन गरेर अहिलेको जो सुशीला कार्कीको जस्तो सरकार त्यहाँ बनेको थियो, 2012मा जो मोर्सी सरकार बनेको थियो, त्यसपछि सन् 2013मा त्यहाँ सैन्य कुप हो। एक वर्षपछि अमेरिकाले त्यो सैन्य कुमा मौन रहेर समर्थन गर्यो, खुला समर्थन गरेन, मौन रहेर समर्थन गरे। हेर्नुहोस्, भनेपछि यहाँ पनि के हो भन्दा त्यतैतर्फ जाँदै होइन, यहाँको स्थिति पनि त्यही हो होइन। अब चुनावी सर्वेक्षण तिम्रा कमिटी अझै तिमीहरूमा चेताउँदैन, त्यसकारण मैले पटक पटक भनेको छु, पटक पटक, यो मजाक नसम्झनु होला। शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई पार्टी अध्यक्षता सुम्पेर काङ्ग्रेस पुनर्गठन गर्ने र प्रचण्ड, बाबुराम, ओली, माधव नेपाल र झलनाथहरूले बिदा लिएर विद्या भण्डारीलाई चाहिँ के भन्दा मियो बनाएर ध्रुवीकरण हुनुभयो भने तिमीहरूको सेकेन्ड पुस्ता अथवा यो जो मानसिक फोबिया बोकेको अलिअलि सुरक्षित रहला, भौतिक रूपमा सुरक्षित रहला, राजनीति त हुँदैन त्यो पनि भौतिक रूपमा, अन्यथा भौतिक रूपमा पनि सफाया हुने दिन चाहिँ नआउला भन्न सकिँदैन। यो यति मजाक छैन, किनभने यसरी पसालिएको छ एनजिओहरूलाई, आइएनजिओहरूलाई यसरी पसालिएको छ होइन। जो अहिले तिमीहरू डेरा खन्ने मात्रै भएको छ, भौतिक शरीर त कमसेकम जीवितै छ त तिमीहरूको, डेरा खन्ने मात्रै भएको छ अहिले। अहिले त तिमीहरूले के भन्दा महाकाली बेचेको, देश बेचेको होइन, त्यो जलाइदिए, त्यसबाट फेरि चाहिँ जहाँ थियो त्यहीँ आयो। तिमीहरूको हैसियत त त्यही हो नि त, शेरबहादुरको हैसियत त्यही हो त्यहीँ आयो, ओलीको हैसियत त्यही हो त्यहीँ आयो, भएको त अरू केही पनि होइन नि त। त्यो त्यसले 2013को सैन्यकोलाई अमेरिकाले मौन समर्थन गर्यो, जसलाई लिभिङ फ्रम बिहाइन्ड नीति भनिन्छ क्या होइन, जसलाई युरोपेली युनियनले अगाडि सारेर तत्पश्चात एनजिओ मार्फत आर्थिक सहयोग र प्रशिक्षण दियो र नेपालमा पनि पर्दा पछाडि एनजिओ र आइएनजिओहरू अहिले यसरी नै क्रियाशील रहेका छन्। र यो मुभमेन्टमा सामेल जो जेनजी पङ्क्ति थियो त्यसलाई सरकारमा सामेल नगरेर बाहिर राखिएको छ होइन। र सन् 2012मा 17 इजिप्सियन, 5 अमेरिकी र 11 युरोपेलीहरू समातिए र युरोपियनहरूको आन्दोलनलाई खुला समर्थन गर्यो त्यो आन्दोलनलाई। र नेपालमा यो काम यहाँका जर्ज सोरोस, ओमेद्यार पङ्क्तिका मिडियाहरूले गरे होइन। आखिर शिकार त कान्तिपुर पनि भयो, तर यो काम त यहाँ विशेष त कान्तिपुर, रातो पार्टी, सेतो पार्टी, ई कागज, अनलाइन खबर, देश सञ्चार, यो देश सञ्चार पनि यही हो, यसलाई चाहिँ नेसनलिस्ट भनेर तपाईँ भ्रममा चाहिँ नपर्नुहोस्। अनि जस्तो हिमाल होइन, यहाँका मिडियाहरूको तपाईँको चाहिँ नाम लिँदा होइन, अब जस्तो थाहा खबर, यही काम गरे यहाँका मिडियाहरूले। जस्तो यो तपाईँको चाहिँ मिडिया, तपाईँको चाहिँ यो युट्युबरहरूमा हेर्ने हो भने जस्तो टिकाराम यात्री, सुधीर शर्मा, तपाईँले यहाँका चर्चित उसमा हेर्ने हो भने यही काम यिनीहरूले चाहिँ गरिरहेछन्। यो एकदम डरलाग्दो छ कि सिचुएसन नेपालको, डरलाग्दो सिचुएसन चाहिँ यहाँ सिर्जना गरिएको छ। र त्यसले मैले पटक पटक म सेनामा केन्द्रित रहेको मलाई डर लागिरहेको छ। मलाई डर किन लागेको छ भन्दा मैले अफगानिस्तानको इतिहास पढेँ, मैले काश्मीरको इतिहास पढेँ, सिक्किम त मैले पढिराखेकै थिएँ, मैले कम्बोडियाको इतिहास पढेँ, मैले इजिप्टको इतिहास पढेँ, मैले सिरियाको इतिहास पढेँ, होइन, मैले इरानको इतिहास पढेँ। मैले यो सबै पढ्दाखेरि मलाई डर चाहिँ किन लागिराखेको छ भन्दाखेरि अब फेरि यो सेनामा पनि कस्तो छ भन्दा जस्तो पार्टीको यो तपाईँको चाहिँ यो तरुण दल वाइसेल भन्ने जस्तो मनोरोग छ नि, यो सेनामा पनि त्यस्तै मनोरोगीहरू तयार गरेको छ अमेरिकनहरूले। हेर्नुहोस्, जसरी एनजिओले पुरै दिमाग भुटेको छ यो पार्टीका चाहिँ के भन्दा यो युवक सङ्गठन यो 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 तपाईँको चाहिँ के भन्दा यी सुकुल गुन्डाहरूलाई, त्यस्तै गरी सेनाको पनि कम्प्लिट मनोविज्ञान यिनीहरूको चाहिँ के भन्दा भुटेको धेरै अमेरिका तालिम प्राप्त छन् र त्यो कोणभन्दा बाहिरबाट चाहिँ तपाईँको चाहिँ के भन्दा यो सेनामा सोच्ने तपाईँको चाहिँ मानसिकता भएको पात्र भेटाउनै गाह्रो छ। सेनामा पनि यो डरलाग्दो फोबिया छ। किन जस्तो एनजिओ फोबिया, एनजिओ स्कुलिङ तपाईँको चाहिँ पार्टीमा गराइएको छ, सुरक्षा निकायभित्र पनि यही छ क्या। मलाई सबभन्दा डर लाग्यो यहाँनिर, यो एकदमै खतरनाक पोजिसन हो, होइन, यो एकदमै खतरनाक पोजिसन है। किन मैले हेर्छु यो सेनाका पूर्व जनरलहरूको, पूर्व सेनापतिहरूको पटक्कै ज्ञान छैन, यिनलाई नेपालको इतिहासको पटक्कै शून्य ज्ञान छैन। तपाईँ त प्रज्वल शमशेरलाई के ज्ञान छ, प्यारजङ थापालाई के को ज्ञान छ, त्यो रुकमङ्गत कटुवाललाई के को ज्ञान छ नेपालको इतिहासबारे? गोरखनाथबारे सोध्नुहोस् एउटा केही पनि थाहा छैन, चन्दननाथ सोध्नु थाहा छैन, भगवन्तनाथ को हो भनेर सेनालाई सोध्नुहुन्छ भने थाहा नै छैन। त्यो पृथ्वीनारायण शाहको फोटो मात्र राखेको छ। यो सेनालाई भगवन्तनाथ को हो भनेर सोध्नुहोस् थाहा छैन, एकीकरणै थाहा छैन। यस्तो स्कुलिङ सेनाभित्र छ। हुन त थाहा भएको भए त दरबार हत्याकाण्ड नै गर्दैन थियो, होइन, गणतन्त्रमै जान्न थियो होइन, थाहा भएको भए त। त्यस किसिमले मनोविज्ञान तपाईँको साफ गरिएको छ। किनभने मलाई सबभन्दा डर लाग्यो, किनभने यो शान्ति सेनाको खरबौँ पैसा छ, खरबौँ खरब छ शान्ति सेनाको पैसा, त्यसमा सेनाका जर्नलहरू चुर्लुम्म डुबेका छन् त्यो पैसामा। यिनमा राष्ट्रिय चिन्तन च्युत छ, शून्य छ, होइन, र शक्ति केन्द्रको तपाईँको दलाल छ। यस्तो छ यो सेनाको कन्डिसन हेर्नुहोस्, मलाई डर लाग्यो। अब यसलाई जस्तो यो पार्टीलाई बेकुफ बनाउन सजिलो भयो नि, एउटा सामान्य तपाईँको झन् के भन्दा 18 देखि 28 वर्षका युवाहरूको मुभमेन्ट बाहिर देखाएर अब तपाईँको के भन्दा हेलिकप्टरबाट भाग्ने गराइदियो। यो कल्पनै थिएन नि त यिनीहरू। यो सेनाले पनि आफू विघटन हुने कल्पना गरेका छैन कि, कल्पना नगर्दा नगर्दै विघटन हुने। मलाई डर लाग्यो, किनभने जस्तो अफगानिस्तानमा जाहिर साला फाल्ने बित्तिकै सेना त रहेन। अब किनभने कस्तो सरकार अहिले सेनाले बनाएको छ भन्दा एक्सट्रिम बनायो वेस्टर्न, होइन, भनेपछि अब तपाईँको के भन्दा चिनियाहरू पनि चुप लागेर त बस्दैन नि, होइन। अब कानुनी रूपमा त फेरि तपाईँको चाहिँ चिनिया सेना आउने आधार त तपाईँको बेत्रावती सन्धिदेखि लिएर प्रचण्ड विद्या भण्डारीदेखि लिएर ओलीले गरेको अहिलेको जीएसआईको सहमतिले पनि त्यो दिएको छ। त्यो स्थितिमा के हुन्छ भन्ने कुरा हो, होइन। यो एकदमै त हुन त चिनियाहरू अब यो रसियनहरू जस्तो होइन, किन जस्तो कल्चरको विषयमा, एसियाको कल्चरको विषयमा रसियनहरू पछाडि छन्। रसियनहरू किन पछाडि छन्? मेरो एकजना भाइ हुनुहुन्छ, रुसमा पढ्नुहुन्छ उहाँले, इन्जिनियर, उहाँले भन्नुहुन्थ्यो यो रसियनहरूले दक्षिण एसियाको कल्चर बुझेका छैनन् भने त किन बुझेका छैनन् भने जस्तो चिनियाहरूले कल्चर बुझेर कम्बोडियामा नरोदम सिमानुकलाई पुनर्स्थापित गरे, किनभने त्यो एउटा बौद्ध राजतन्त्रात्मक मुलुक थियो। तर रसियनहरूले अफगानिस्तानको बुझेनन् कि, अफगानिस्तानको बुझेनन्, सिधै उनीहरूले चाहिँ के भन्दा 1.5 लाख सेना पठाए। त्यसपछि काउन्टरमा तपाईँको के गरिदियो भन्दाखेरि अमेरिकनहरूले तालिबान खडा गरे र अफगानिस्तान गृहयुद्धमा फस्यो कि। त्यसले रसियनहरू साउथ एसियाको कल्चर चाहिँ रसियनहरूले बुझेका छैनन्। जस्तो दुगिनहरूमा पनि यो समस्या छ, होइन। उनीहरूले भारतीय कोणबाट नेपालको हेर्छन्, नेपाल भारतीय कोण, नेपालको कोणबाट चीन र भारतको कल्चरलाई हेर्नु पऱ्यो कि दक्षिण एसियाको कल्चरलाई। यो त के भन्दा बौद्ध भूमि हो, यो त हिन्दू भूमि हो, किराँत भूमि हो, होइन? अब जस्तो तपाईँको दुगिनहरूको रसियनहरूको हेराइ के छ भन्दा इन्डियन कोणबाट हेर्छन्, चाइनिज कोणबाट हेरेर हुँदैन। नेपालको कोणबाट कल्चरली चाइनिज र इन्डियनलाई हेर्नुपर्ने, होइन? नेपालले त्यो सबैको प्रतिनिधित्व गरेको छ। त्यसो रसियनहरूको समस्या यहाँ हो कि कल्चर चाहिँ रसियनहरूले साउथ एसियाको गहिरिएर चाहिँ बुझेका छैनन्, किनभने गहिरिएर बुझेको भए उनीहरूले अफगानिस्तानमा त्यो 1.5 लाख सेना तपाईँको चाहिँ पठाएर बारबारा कर्मालको सरकार त बनाउने थिएन नि त। जस्तो चिनले त तपाईँको कम्बोडियामा जनमुक्ति सेना उ त गरेन, चिनले त के भन्दा नरोत्तम सिमानुकलाई संरक्षण गरेर तपाईँको त्यो सिआइएको घेराको सेनाभन्दा बाहिरबाट नरोत्तम सिमानुको सेफ ल्यान्डिङ गरायो। किन लोननोलको सेना त सिआइएको सेना थियो, जस्तो नेपालको सेना हो, होइन? ठ्याक्कै नेपालको सेना त लोननोलको मोडालिटीको सेना नै हो कम्बोडियाको, फरक चाहिँ यो हो। अब तपाईँको यो ग्लोबल पोलिटिक्समा चिनियाहरूले कसरी हेर्छन् भन्ने कुरा, अब चिनियाहरूलाई पनि पार्टीबाट खेल्ने कुरा त सकियो, अब त बलक भयो नि त, होइन? जस्तो सुजाता कोइराला रक्तचन्दन तस्कर गर्न लगाएर गिरिजाकी छोरी भनेर लगानी लगाएर माओवादीका तपाईँको सुन तस्कर छोराहरू मार्फत सुन तस्कर गरेर माओवादीका नेताहरूलाई चाहिँ तपाईँको हात लिएर, जस्तो एमालेकालाई हात लिएर मिठो मिठो खुवाएर यसो बोलाएर त्यो पश्चिमाको प्लेटफर्मबाट चेक एन्ड ब्यालेन्स गर्ने कुरा त चिनियाहरूको लागि त अब यो सत्तापछि त अन्त्य भयो। सुशीला कार्कीको जो सेनाको ब्याकअपमा बनेको यो सत्तापछि त अन्त्य भयो नि त। अब चिनियाहरूले अब डिल गर्ने भनेको त के भयो भन्दा सिधै सैन्य हेडक्वार्टरसँग डिल गर्ने कुरा रह्यो। सैन्य हेडक्वार्टरसँग डिल गर्दा बेत्रावती पनि उठ्ला, होइन? अब विद्या भण्डारीको नेपाल चीन रणनीतिक साझेदारीको कुरा पनि उठ्ला, अहिले ओली सहभागी भएको जीएसआईको कुरा पनि उठ्ला, प्रचण्डले गरेको 12 बुँदा मध्येको सुरक्षा सम्झौताको कुरा पनि उठ्ला त्यो, होइन? र यो चुनौती त तपाईँको यो गभर्मेन्ट जो भन्यो यो त सी जिनपिङलाई दिएको चुनौती हो। किन सी जिनपिङले नेपाल भ्रमणका क्रममा भन्नुभएको थियो नि विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा, चीनको छिमेकबाट पश्चिमाहरू खेल्यो भने त्यसलाई धुलो पिठो पार्दैनछौँ। धुलो पिठो त उहाँलाई पारे नि। यो गभर्मेन्ट त होइन, यो गभर्मेन्ट जो दलाई लामाको तपाईँको जुन शुभकामना सन्देश आयो, सी जिनपिङको त्यो अभिव्यक्ति र दलाई लामाको शुभकामना सन्देश हेर्दा त कहाँ देखिन्छ त? भनेपछि अबको तपाईँको चिनियाहरूको डिल त सिधै सेनासँग देखियो। अब त सकियो नि, प्रचण्डसँग डिल पनि सकियो, ओलीसँग पनि सकियो, विद्या सबै सकियो नि त, सेनासँग सिधा डिल देखियो। त्यसैले हामीले पहिलेदेखि भनेको कि हामी त के भन्दा राजाको हामी चिया खा पनि होइन कि ए नफाल है यो समस्या हुन्छ, होइन, नफाल है यो एकदम सङ्कट सिर्जना हुन्छ यसले। आखिर आयो त यो सिचुएसन त आयो त यहाँ, होइन? अब त सङ्कट त चाइनिजहरूलाई मात्र होइन, इन्डियनलाई पनि सिर्जना हुन्छ यो। यो इन्डियनले पनि पिसाबको न्यानो चाहिँ धेरै दिन चाहिँ नि ओ हमारा ऐसा सम्बन्ध था वैसा सम्बन्ध था भनेर चाहिँ धेरै चाहिँ नचिल्लाए हुन्छ, होइन? अब यो जो सिधै अमेरिकनले यहाँ हात हाल्यो नि जेनजी रेभोल्युसन मार्फत, यो हात त जस्तो 46को के थियो इन्डिया मार्फत थियो, 62 63को के थियो इन्डिया मार्फत थियो, यो त सिधै हो नि त, अहिले त इन्डिया मार्फत होइन नि त। जस्तो 62को 12 बुँदे सम्झौता मार्फत आयो, पश्चिमा इन्डियन मार्फत आयो, यो त सिधै आयो नि अमेरिकन, होइन, अमेरिकन फ्रन्टमा आयो। जस्तो हिजो के थियो भन्दा इन्डिया मार्फत आएको हुनाले चाइनिजहरू सधैँ के भन्दा यो के भन्दा बनिया प्रवृत्ति, होइन, आफ्नो स्वार्थ रक्षा हुन्छ भने मौन रहने कुरा, होइन। अब यो इन्डिया मार्फत आएको छ, इन्डियालाई हामीले कन्ट्रोल गरिहाल्छौँ नि भन्ने थियो चिनियाहरूलाई। अब त त्यो त रहेन नि त, यहाँनिर आउँदा त त्यो अवस्था त रहेन। त्यसले गर्दा यो त के भन्दा फ्रन्ट आयो, होइन, यो त फ्रन्ट वार आयो। अनि जस्तो हिजो बालन शाहले चिनियाहरूलाई नयाँ वर्ष मनाउनका निमित्त ठमेलमा प्रतिबन्ध किन लगाएका रहेछन् अहिले देखिँदैछ नि त। त्यो त बालन शाह होइन कि, बालन शाह त प्रतिबिम्बित उदाहरण हो, त्यो त अमेरिकन युथ काउन्सिल हो, होइन, त्यो त अमेरिकन युथ काउन्सिलको एजेन्डा हो उनले गरेको। त्यसले यो त अहिले देखियो नि त यहाँनिर आउँदा। त्यसले मैले यो इजिप्टको घटनासँग हेरेको छु।
होइन। त्यसकारण मैले यो पटक पटक तपाईँहरूलाई भनेको किन हो भन्दा यदि शेरबहादुर पूर्णबहादुर खड्कालाई अन्तरिम जिम्मेवारी दिएर बिदा नहुने अथवा साइडमा बसेर पुनर्गठन नगर्ने र विद्या भण्डारीलाई मियो बनाएर काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी सबैले पहिलो तहका लेयरका नेताहरू साइडमा बसेर नगर्ने हो भने यो म धेरै भन्दैन, यो एक वर्ष पनि लाग्दैन, तपाईँहरू जल्ने दिन आउँछ। अहिले घर मात्र खरानी भएको छ नि त। त्यो अब हुने कलर रेभोल्युसनले यो तपाईँहरूका विद्यार्थी तरुण दल यो भन्ने पनि जल्छन्, त्यो कसैले रोक्न सक्दैन। त्यति बेला राम राम भन्नुभयो केही पनि छैन विकल्प। योभन्दा फेरि यिनीहरू हाइपोथेटिकल कुरा गर्छन् भन्नु होला तपाईँहरूले, होइन, यिनीहरू आलोचना मात्रै गर्छन् भन्नु होला। तपाईँहरूले गर्ने काम राम्रो गरे भए पो तपाईँहरूको अब तपाईँहरूलाई समर्थन गर्ने, होइन। महाकाली बेचेकोलाई तपाईँहरूलाई राम्रो भनिदिनु पर्ने, नागरिकता बेचेकोलाई राम्रो भनिदिनु पर्ने, महाकाली बेचेर घर बनाएकालाई राम्रो भनिदिनु पर्ने, त्यो त हामी त भन्न त सक्दैनौँ। त्यो परिस्थिति आउँछ, होइन। र मलाई डर लागेको के हो भन्दाखेरि मैले अघि नै भने सेना कतै अफगानिस्तानमा जस्तो विघटन त हुँदैन। यो एकदम सिरियस छ। अशोकराज सिग्देलजीले अत्यन्तै गम्भीरतापूर्वक सोच्नु होला। तपाईँहरूसँग पनि धेरै विकल्प छैन, होइन। किनभने तपाईँहरूको सैन्य पङ्क्ति पनि कस्तो गराएका छन् भन्दा यही पार्टीका गुन्डाहरू जस्तै गराएका छन्, ठ्याक्कै तपाईँको चिन्तनै नभएको गराएका छन्, शून्य। आधा अङ्ग्रेजी बोल्छ आधा नेपाली बोल्छ। तपाईँले हेर्नुभयो होला नि त्यो सैन्य जनरलहरूका अन्तर्वार्ताहरू, होइन, शून्य ज्ञान छ। मैले भने नि पृथ्वीनारायण शाहको पुनर्एकीकरण भगवन्तनाथ बिना सम्भव थिएन, तर भगवन्तनाथ सेनाको एउटा जनरललाई हेर्नुहोस् थाहा छैन, सोध्नुहोस् थाहा छैन, थाहा नै छैन कि शून्य छ यो। किनभने अमेरिका तालिम ल्याएको छ भनेको छ, उहाँ फलाना ठाउँ तालिम लिएको भनेको छ। यो कम्प्लिट अमेरिकन गोर्खा रेजिमेन्टको रूपमा परिणत भएको छ। र यो बनाएको कसले हो भन्दा राणाहरूले हो। यो फेरि अहिले होइन, यो राणाहरूले बनाएको। यहाँ त जङ्गबहादुरलाई देशभक्त भनिदिन्छन्, हेर्नुहोस्। अब जेलेन्स्कीलाई देशभक्त भन्नेहरूले जङ्गबहादुरलाई देशभक्त भन्नु त नौलो कुरा चाहिँ भएन, होइन। त्यसकारण सेना राणा केन्द्रबाट पुनर्गठन हो। यो पुनर्गठन भएन भने विघटन नै हो सेना। है, एकीकरणको लिगेसीको व्यवस्थापन रत्न सेन्टरभन्दा बाहिरबाट हो, किन राणा केन्द्रबाट बाहिर सेनाको पुनर्गठन र एकीकरणको लिगेसीलाई पनि राणा केन्द्रबाट बाहिरबाट व्यवस्थापन हो, त्योभन्दा अरू छैन। त्यसले यो जटिल छ। मैले इजिप्टको अवस्था देखेको छु, जस्तो इजिप्टको यो 2012 को अवस्था हो, अहिलेको सुशीला कार्कीको अवस्था, अब 13 को अवस्था आउन बाँकी छ, किनभने युवा त जम्मै बाहिर आए, होइन। अब अहिले त कोही पनि छैन नि त। एक दुई दिन सुदन गुरुङको चर्चा आएको थियो, अब उनी पनि अब अहिले सुशीला कार्कीको राजीनामा माग्न चाहिँ सुरु गरे भनेपछि त बाहिर राखे नि त। त्यो त के भन्दा क्यालकुलेटिभली बाहिर राखिएको छ। भने साम्प्रदायिक भड्काव ल्याउनका निमित्त ओमप्रकाश अर्याल जस्तोलाई बनाइएको छ। यो बालेन शाहको तर्फबाट काठमाडौँकोले कस्तोलाई जिताएको रहेछ महानगरमा, होइन। यो कुमारी प्रथा रोक्नुपर्छ भनेर रिट हाल्ने उनको श्रीमती, गाई तपाईँको काटेर खाउनुपर्छ भनेर रिट हाल्ने श्रीमान, यस्तो पात्र ल्याइएको छ। हेर्नुहोस्, डरलाग्दो पात्र यो कुलमान घिसिङ, रामेश्वर खनाल, सुशीला कार्की र यो ओमप्रकाश अर्याल भनेको डरलाग्दो। र यसको प्रारम्भ नै यो ठ्याक्कै के भन्दा खम्पा मैत्री हो, होइन। अब यसलाई कसरी काउन्टर गर्छ चिनियाहरूले र भारतले यसलाई कसरी हेर्छ त्यो हेर्न बाँकी छ। अवस्था तपाईँको के भन्दा राम्रो चाहिँ छैन, होइन, राम्रो चाहिँ छैन। त्यसले फेरि पार्टी पङ्क्तिको पनि के भन्दा चिन्तन शून्य छ यिनीहरूमा, होइन। त्यो शून्य चिन्तनले तपाईँहरूलाई के हो भन्दाखेरि भौतिक रूपमा खरानी बनाउने बाहेक अरू चाहिँ हुँदैन। त्यसले जटिल छ अवस्था, जटिल छ। यो सेनाले पनि सोचोस् र पार्टीले पनि सोचोस्, किनभने अब इजिप्टको दोस्रो प्रकरण नदोहोरियोस् भन्ने हामी चाहन्छौँ, तर हाम्रो चाहनाले हुँदैन। हामी त यो मुभमेन्ट पनि नआओस् भन्ने चाहन्थ्यौँ, तर यहाँ त के भन्दा शेरबहादुर प्रचण्ड ओली बसेपछि जे पनि हुने।
अब यिनका गुन्डाहरू त छोइ नसक्ने, आज घर खरानी हुँदा त यिनको यत्रो अहङ्कार छ भनेपछि अब छोड्नुहोस् न यिनको, यी त छोइ नै नसक्नु थिए, यी त कसैका कुरै नसुन्ने होइन। यो स्थिति भोलि आउन सक्छ, इजिप्ट 2 आउन सक्छ, त्यो नआओस् होइन, त्यो धेरै भयानक हुन्छ अहिलेको भन्दा देशको लागि होइन। त्यसैले यस विषयमा पार्टीको जिम्मेवार पङ्क्तिले पनि सोचोस् र सेनाले पनि सोचोस्। धन्यवाद।